नमस्ते, 안녕하세요। म मिलन श्रेष्ठ। डाइनामिक ड्रिम सर्भिसको तर्फबाट सञ्चालन भइरहेको यस अनलाइन कोरियन भाषा कक्षामा आज पनि यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी भाग 27 ई सिप छेलग्वा अध्ययन गर्न गइरहेका छौँ। आज हामी अदिगा आफू सिम्निका अर्थात् कहाँ दुखेको छ, के बिरामी भयो भन्ने पढ्न गइरहेका छौँ। आज सिकाइको उद्देश्य अवस्थाको कुरा गर्ने र लक्षण सोधेर जवाफ दिने अध्ययन गर्न गइरहेका छौँ भने व्याकरणमा उम्यन, ब सुम्निका, ब सुम्निदा अध्ययन गर्न गएछौँ। शब्दावलीमा आज हामी अस्पताल र उपचारसँग सम्बन्धित कुराहरू अध्ययन गर्न गइरहेका छौँ भने जानकारी र संस्कृतिमा चाहिँ विदेशी मजदुर केन्द्रको स्वास्थ्य परीक्षण जानकारीसँग सम्बन्धित कुराहरू अध्ययन गर्न गइरहेका छौँ। अब हामी देवा इल वार्तालाप एक पनि सुनिहालौँ।
두환 씨, 걷는 게 왜 그래요?
발목이 좀 아파요.
발목을 삔 거 아니에요? 빨리 병원에 가보세요.
이 근처에 병원이 있어요?
지하철역 근처에 정형외과가 있어요.
내일 아침에도 아프면 가볼게요. 고마워요.
यहाँहरूले वार्तालाप एक सुनिहाल्नुभयो होला। आज वार्तालापमा थुवान र रियान बीचको कुराकानी छ। रियानले के भन्छ? थुवानसी, थुवानजी, खन्नुन्गे वे गुरेयो, हिँड्न के भएको, किन हिँड्न गाह्रो भएको भनेको। फालमोगी चोम आफायो, खुट्टाको गोलीगाँठो अलि दुखेको छ। फालमोगुल पिन ग आनी एयो, गोलीगाँठो मर्किएको त होइन। पाल्ली फ्यङवने खाबोसेयो, छिट्टो अस्पतालमा जानुहोस्। यी गुन्छए यो वरिपरि फ्यङवनी इसयो अस्पताल छ। छियाछलयक ट्रेन स्टेसनको गुन्छए वरिपरि छङह्यङवेक्वागा इसयो हाड जोड्ने विभाग छ भन्यो। छङह्यङवेक्वा भनेको हड्डी विभागलाई। नेइल आछिमेदो भोलि बिहान पनि आफुम्यन दुख्यो भने खाबोल्केयो जानेछु। खोमावयो धन्यवाद। अब हामी गे गे भनेको गसीलाई छोटकरीमा गे बनाइन्छ। यसलाई प्राय साधारण बोलीचालीमा प्रयोग गरिन्छ भने हानगुक उम्सिगल कोरियन खाना मान्द्नुन्गे बनाउनलाई हिमदुरयो गाह्रो छ। त्यसपछि मुरुल मानी मासिनुन्गे पानी धेरै पिउन खङ्गाङए छो आयो स्वास्थ्यमा राम्रो हुन्छ। अब गुन्छए वरिपरि भनेको यो उरी चिप गुन्छए हाम्रो घरको वरिपरि सिक्ताङी मानायो रेस्टुरेन्टहरू धेरै छन्। वेसा गुन्छए कम्पनीको वरिपरि उनहेङ्गी इसयो बैंक छ, कम्पनीको वरिपरि बैंक छ। अब दोहोऱ्याएर सुन्नुभयो होला, त्यसो भए प्रश्नको उत्तर पनि दिइहाल्नुहोस्। नम्बर 1 मा हेर्नुहोस्, थुवानुन अदिगा आफायो, थुवानलाई के बिमारी भएको छ भनेर सोधेको। के बिमारी भयो त? फालमोगी आफायो, फालमोग दुखेको छ भनेको थियो। नम्बर 2 मा छङह्यङवेक्वागा अदिए इसयो हड्डी विभाग कहाँ छ भनेर भनेको थियो। कहाँ थियो त? छियाछलयक ट्रेन स्टेसनको गुन्छए इसयो वरिपरि छ। अब अवि इल शब्दावली 1। शब्दावली 1 मा फ्यङवन अस्पतालको कुरा छ। अस्पतालसँग सम्बन्धित शब्दावलीहरू पनि हामी हेरिहालौँ। नेक्वा अन्तरङ्ग विभाग, छङह्यङवेक्वा हाड जोड्ने विभाग, छिग्वा दन्त विभाग, आनग्वा आँखा विभाग, इबिइनहुग्वा नाक कान घाँटी विभाग, फिबुग्वा छाला विभाग, सानफुइनग्वा प्रसुति विभाग, सोआग्वा बाल विभाग, बच्चाहरूको चेक गर्ने बाल रोग विभाग। अब माथिको शब्दावली नहेरिकन तलको प्रश्नको उत्तरहरू तपाईले दिनुहोस्। हेर्नुहोस् त, नम्बर 1 को कहाँ गएर हामीले ल्याउनु पर्यो? दमा इबिइनहुग्वा। नम्बर 2 को हेर्नुहोस् त कहाँ जानु पर्यो? रमा जानु पर्यो, छिक्वा। नम्बर 3 को हेर्नुहोस् त कहाँ जानु पर्यो? सान फु इन ग्वामा जानु पर्यो।
र नम्बर 4 को कहाँ जानु पर्यो त? कमा जानु पर्यो, छङ ह्यङ वे क्वामा जानु पर्यो। अब मुनपप इल व्याकरण 1। व्याकरण 1 मा आज हामी उम्यन भने भन्ने यसलाई के त शर्तको रूपमा प्रयोग गरिन्छ। शर्तको रूपमा यसलाई क्रिया र विशेषण दुवैमा प्रयोग गर्न सकिन्छ। जस्तो कन्सोनेन्ट एन्डिङ भएमा उम्यन र भवेल एन्डिङ र लबाट टुङ्गिएमा चाहिँ के त म्यन मात्रै हुन्छ। त्यसरी इक्ता इल्गम्यन, मान्नादा मान्नाम्यन, साल्दा सालम्यन। अब हेर्नुहोस् त, आइगा अजेबुथ बच्चाले हिजोदेखि यरी मानी नायो ज्वरो धेरै आएको छ। बच्चालाई हिजोदेखि ज्वरो धेरै आएको छ भन्यो। आइगा आफुम्यन बच्चा बिमारी भयो भने सोआग्वाए बाल विभागमा खाबोसेयो जानुहोस्। खाम्गिए खल्यसयो रुगा खोकी लाग्यो। यागल मगुम्यन औषधि खायो भने क्वेन्छान आजिल कएयो ठिक हुन्छ होला। यी यागल दुसेयो यो औषधि खानुहोस्। जब यसलाई अनियमित क्रियाहरू जस्तो छुप्ता, थप्ता, मेप्ता मा जोडिन्छ भने यिनीहरू छुउम्यन, थउम्यन, मेउम्यन जस्ता रूपहरूमा प्रयोग गरिन्छन्। थौम्यन ए अ खनुल ख्यसेयो गर्मी भयो भने एसी चलाउनुहोस् भन्ने भयो। सामुसिरी छुम्नेयो अफिस जाडो छ। छुउम्यन जाडो भयो भने मुनुल थादिल कायो ढोका बन्द गरिदिउँ कि। उम्सिगी मे उम्यन खाना पिरो भयो भने मालसुम हासेयो भन्नुहोस्। खाना पिरो भयो भने मालसुम हासेयो भन्नुहोस्। अब उम्यनको बारेमा त बुझिहाल्नु भयो होला। त्यसो भए उदाहरणमा दिए जस्तै शब्दहरू पनि पुरा गर्नुहोस्। जस्तो पिनखाने मान्नन फ्योहनुल खाली ठाउँमा मिल्ने अभिव्यक्तिलाई फोगी एस खुल्ला उदाहरणबाट छानेर उम्यनुल सायोङ एस उम्यन प्रयोग गरेर मुन्जाङल वानसङ हासेयो शब्द पुरा गर्नुहोस् भनेको छ। त्यसैले म केही समय छोडिदिन्छु, तपाईहरुले आफै गर्नुहोला। हजुर, यहाँहरूले गरिहाल्नु भयो होला। अब यसको उत्तर पनि हेरौँ त। नम्बर 1 मा खामगिए रुगाखोकी खल्लिम्यन लाग्यो भने ने ग्वाए खाबोसेयो। नम्बर 2 मा अलगुरे मोगा नाम्यन फिबु ग्वाए खाबोसेयो। नम्बर 3 मा थारिगा पुरजिम्यन छङह्यङवेक्वाए खाया हेयो है पुरजिम्यन। हजुर, अब हामी युयोङहान फ्योह्यन महत्त्वपूर्ण अभिव्यक्तिहरू। यसै के छ त आज? आमुगना छाल मगयो, म जे पनि राम्ररी खान्छु, जे पनि मिठो गरी खान्छु भन्ने अर्थ हो यसको। छोवाहानन हानगुक उम्सिगी मोएयो मन पर्ने कोरियन खाना के हो भन्यो। आमुगना छाल मगयो जे पनि राम्ररी खान्छु, जे पनि मजाले खान्छु भन्ने अर्थ हो यसको। अब वार्तालाप 2। वार्तालाप 2 राम्रोसँग सुन्नुहोस्, त्यसपछि हामी फेरि यसको व्याख्या गर्ने नै छौँ।
어디가 아프십니까?
어제 계단에서 넘어져서 발목을 다쳤어요.
어디 봅시다. 여기를 누르면 어떻습니까?
아, 너무 아파요.
발목을 삐었네요. 먹는 약과 파스를 처방해 드리겠습니다. 그런데 발목을 삐었을 때는 많이 걷지 말고 앉아서 쉬어야 합니다. 그리고 찜질을 해주는 것이 좋습니다.
네, 알겠습니다.
वार्तालाप 2 यहाँले सुनिहाल्नुभयो होला। थुवान अस्पतालमा गयो। सुरुमा थुवान र डाक्टरको वार्तालाप दोहोर्याएर एकचोटि हेर्नुहोस्। उइसाले के भन्छ? अदिगा आफुसिमनिका के बिमारी भयो भन्यो। थुवानले अझै खेदान एस नमज्यस हिजो भर्याङबाट लडेकोले फालमोगुल ताच्छसयो गोलीगाँठोमा चोट लाग्यो। अधि फोप्सिदा खोइ कहाँ हेरौँ त। यगिरल नुरुम्यन यहाँ थिच्यो भने अत्त सुम्निका कस्तो हुन्छ भन्यो। आह 너무 아파요, ओहो एकदम धेरै दुख्छ भन्यो। 발목을 삐었네요, गोलीगाँठो मर्किएको रहेछ। 먹는 약과 खाने औषधि र 파스를 फास दुखेको ठाउँमा लगाउने टेप। 처방해 드리겠습니다, रिपोर्टमा लेखिदिनेछु। 그런데 तर 발목을 삐었을 때는 गोलीगाँठो मर्किएको बेलामा चाहिँ 많이 걷지 말고 धेरै नहिँड्नुस्, 앉아서 쉬어야 합니다, बसेर आराम गर्नु पर्दछ। 그리고 अनि 찜질을 해주는 것이 좋습니다. अनि के हो त, सेक्नु चाहिँ तातो बाफले सेक्नु चाहिँ राम्रो हुन्छ भन्यो। 네, 알겠습니다. हजुर बुझेँ। अब 어디 봅시다, कहाँ हेरौँ। यसको प्रयोग कुनै पनि कुराको हेरेर परीक्षण गर्नु पूर्व गरिन्छ है। यसको प्रयोग के त, कुनै पनि कुरा हेरेर परीक्षण गर्नु पूर्व गरिन्छ। 어디 봅시다, खै कहाँ हेरौँ त। 열이 많이 나네요, ज्वरो धेरै आएछ नि। 어디 봅시다. 그림을 참 잘 그렸네요. खै कहाँ हेरौँ त, चित्र त साँच्चीकै राम्रो बनाउनु भएछ नि। 그런데 तर यो पहिलो शब्दको विपरीत वा विषयवस्तु परिवर्तन गर्दाखेरि यसको प्रयोग गरिन्छ रे। रियानसी, रियानजी, 어제 도와줘서 고마워요. हिजो सहयोग गरिदिनु भएकोमा धन्यवाद। 그런데 तर रियानसी 동생은 रियानजीको भाइ चाहिँ 요즘 뭐해요? आजकल के गर्छ? 나는 늦게 잠을 자요. म चाहिँ ढिला सुत्छु। 그런데 तर 내 방 친구는 मेरो कोठाको साथी चाहिँ 일찍 자요, छिट्टै सुत्छ। अब डाक्टर र थुवान बीचको वार्तालाप सुन्नुहोस्। वार्तालाप सुनेर दोहोर्याउनु पनि होस्। म केही समय छोडिदिन्छु, यसको उत्तर दिनुहोला है त। थुवान은 왜 발목을 다쳤어요? थुवानको किन गोलीगाँठो चोट लाग्यो भन्यो। किन लाग्यो त? 계단에서 넘어져서 발목을 다쳤어요. नम्बर 2 मा 발목이 다쳤을 때에는 어떻게 해야 해요? गोलीगाँठोमा चोट लागेको बेलामा के गर्नुपर्छ भनेर भनेको थियो हो। 많이 걷지 말고 धेरै नहिँडेर 앉아서 쉬어야 해요, बसेर आराम गर्नु पर्दछ। अब अहुई 2, शब्दावली 2, 치료 उपचार। उपचारसँग सम्बन्धित अभिव्यक्तिहरू पनि हेरिहालौँ। 치료를 하다 उपचार गर्नु, 주사를 맞다 सुई लगाउनु, 수술하다 अपरेसन गर्नु, 약을 먹다 औषधि खानु, 소독을 하다 सफा गर्नु अर्थात् ड्रेसिङ गर्नु, 연고를 바르다 मलम लगाउनु, 밴드를 붙이다 टेप टाँस्नु, 파스를 붙이다 दुखेको ठाउँमा टेप टाँस्नु, 찜질을 하다 बरफ अथवा तातो चिजले सेक्नु, 붕대를 감다 ब्यान्डेज बाँध्नु, 주무르다 मसाज गर्नु, 깁스를 하다 प्लास्टर गर्नु। भाँचेको ठाउँमा प्लास्टर गर्नुलाई 깁스를 하다 भनिन्छ। अब माथिको शब्दावली नहेरिकन तलको प्रश्नको उत्तर पनि दिइहाल्नुहोस् न त। हजुर, नम्बर 1 मा 소독을 하다, नम्बर 2 मा 붕대를 감다, नम्बर 3 मा 주사를 맞다, नम्बर 4 मा 파스를 붙이다, नम्बर 5 मा 찜질을 하다 र नम्बर 6 मा 주무르다। अब व्याकरण 2। व्याकरण 2 मा आज हामी बनिका सुम्निका बनिदा सुम्निदा छु छौ छ भन्ने अध्ययन गर्न गइरहेका छौँ। यसलाई शब्दको अन्त्य गर्ने बेलामा क्रियासँग जोडेर औपचारिक रूपमा प्रयोग गरिन्छ। यसलाई औपचारिक रूपमा कुनै कुरा सोद्धा वा व्याख्या गर्दाखेरि प्रयोग गरिन्छ। जस्तै मिटिङ गर्दाखेरि, कुनै कुराहरूको प्रस्तुतिकरण गर्दाखेरि यसको प्रयोग गरिन्छ। त्यसैले यो कन्सोनेन्ट एन्डिङ भएमा सुम्निका र सुम्निदा, भवेल एन्डिङ भएमा अथवा लबाट टुङ्गिएमा चाहिँ के त बनिका र बनिदा प्रयोग गरिन्छ। जस्तो मक्दा, मक्सुम्निका, मक्सुम्निदा। 만나다, 만납니까, 만납니다। 만들다, 만듭니까, 만듭니다। अब हेर्नुस् त, 어떻게 오셨습니까? किन आउनुभयो भन्यो। 감기에 걸려서 왔습니다. रुगाखोकी लागेर आएँ। 지금부터 अबदेखि 다음 회의 일정을 अर्को पटकको मिटिङको तालिका 말씀드리겠습니다 भनिदिनेछु। जब नाउनसँग जोडिन्छ भने नाउन प्लस 입니다को रूपमा प्रयोग गरिन्छ। 저분이 ऊ त्यो व्यक्ति 우리 사장님입니다 हाम्रो साउजी हो। 제 고향은 मेरो घर चाहिँ के त फान्दुङ입니다, फान्दुङ हो। अब संरचनागत विशेषताहरू हेरौँ। कोरियन भाषामा वाक्यको अन्तिम पदावली है, अन्तिम पदावली चाहिँ क्रियासँग जोडिएको हुनुपर्छ। प्रश्नवाचक वाक्यको अन्त्यमा बनिका सुम्निका हुन्छ भने जबकि अन्य वाक्यमा बनिदा र सुम्निदा हुन्छ। वाक्यको अन्त्यले वाक्यको प्रकार मात्र नभई वाक्यको विनम्रताको तह समेत झल्काउने काम गर्छ रे। अब बनिका र सुम्निदाको बारेमा त बुझिहाल्नुभयो होला। अब यसचोटि उदाहरणमा जस्तो एन्सर पनि दिनुहोस् न त है त। नम्बर 1 मा 어떻게 오셨습니까? किन आउनुभयो भन्यो। उत्तर नम्बर 2 배가 아프고 पेट दुखेर 설사를 합니다। पखाला लागेको छ, त्यसैले त्यहाँ गएको रहेछ। नम्बर 2 मा 발목을 삐면 어떻게 해야 합니까? है, उत्तर नम्बर 2 정형외과에 가보는 게 좋습니다। कहाँ जान ठिक हुन्छ त? 정형외과मा जानलाई ठिक हुन्छ भन्यो। अब 활동 क्रियाकलाप। 활동मा 보기처럼 이야기해 보세요 भनेको छ। जस्तो फोगीमा हेर्नुहोस् त त्यहाँ 목이 아프면 어디에 가야 합니까? घाँटी दुख्यो भने कहाँ जानु पर्दछ भन्यो। कहाँ जानुपर्छ? 이비인후과에 가야 합니다। 이비인후과मा जानु पर्दछ भन्यो। अब नम्बर 1 देखि 4 सम्म तपाईले गर्नुहोस्, म केही समय छोडिदिन्छु। नम्बर 1 मा हेर्नुहोस् त, 배가 아프면 पेट दुख्यो भने 어디에 가야 합니까? कहाँ जानु पर्दछ भन्यो। कहाँ जानुपर्छ? 내과에 가야 합니다। नेक्वामा जानु पर्दछ। नम्बर 2 मा 다리가 부러지면 어디에 가야 합니까? कहाँ जानुपर्छ त? 정형외과에 가야 합니다। नम्बर 3 मा 눈이 아프면 어디에 가야 합니까? आँखा दुख्यो भने कहाँ जानुपर्छ? 안과에 가야 합니다। कहाँ जानुपर्ने भयो? 안과मा जानु पर्दछ। नम्बर 4 मा 얼굴에 뭐가 나면 अनुहारमा केही आयो भने 어디에 가야 합니까? कहाँ जानु पर्दछ भन्यो। 피부과에 가야 합니다 भनेको छाला विभागमा जानु पर्दछ। अब 정보 जानकारी। 외국인 근로자 센터 विदेशी कामदार केन्द्रको 진료 안내 उपचारको जानकारी। 서울 시내 सौल सहरको 외국인 근로자 센터에서도 विदेशी कामदारको केन्द्रमा पनि 외국인 근로자를 विदेशी कामदारहरूको 위한 लागि 의료 서비스를 मेडिकल सुविधाहरू 제공하고 있습니다 उपलब्ध गराइरहेको छ। 서울 시내에 सौल सहरकोमा 위치한 अवस्थित भएको 7개의 7वटाको 외국인 근로자 센터에서는 विदेशी कामदार केन्द्रमा चाहिँ 내과 अन्तरङ्ग, 이비인후과 नाक कान घाँटी विभाग, 치과뿐만 아니라 दाँतको मात्र होइन। 한방진료나, 한방진료 भनेको के हो त? आयुर्वेदिक उपचार वा 종합검진까지 भनेको सम्पूर्ण स्वास्थ्य चेक जाँच पनि के हो त? 가능합니다, सम्भव हुन्छ। 외국인 근로자라면 विदेशी कामदार हो भने 누구나 जो कोहीले पनि 외국인 근로자 센터에 विदेशी कामदार केन्द्रको 의료 서비스를 मेडिकल सेवा 이용할 수 있습니다, प्रयोग गर्न सकिन्छ। अब हेर्नुहोस् त, एउटा बोर्ड दिएको, बट्टा दिएको छ, त्यो बट्टाभित्र के के छ हेर्नुहोस् है त। सेन्थम्यङ केन्द्रको नाम दिएको छ, 위치 ठाउँ दिएको छ, 진료일 उपचार हुने दिनहरू पनि दिएको छ, 의료 지원 내용 भनेको मेडिकल सेवा उपलब्ध हुने विषयहरू पनि दिएको छ र 시설 भनेर सुविधा कुन ठाउँमा हुन्छ है, त्यो भित्रको कुन ठाउँमा सुविधा हुन्छ भनेर त्यो पनि दिएको छ। त्यसैले सेन्थम्यङ केन्द्रको नाम सङदोङ, कुमछन, उनफ्यङ यसरी दिएको छ भने 위치 त्यो त्यहाँको एड्रेस दिएको छ, त्यो सब जस्तो सङदोङको नि कुन ठाउँमा छ भनेर त्यहाँको ठेगाना दिएको छ र 진료일 कुन कुन दिनमा हुन्छ भनेर त्यो पनि लस्करै दिएको छ हैन। जस्तो सङदोङमा कहाँ हुन्छ? 매월 둘째, हरेक महिनाको दोस्रो र 넷째 चौथो 일요일 आइतबार। त्यहाँ के के हुन्छ हेर्नुहोस् त, 내과 अन्तरङ्ग, 치과 दाँतको, 무료 진료 भनेको फ्रीमा उपचार हुने, 수시 종합 검진 भनेको हरेक दिन जसो के हो त सम्पूर्ण चेक जाँच पनि हुने र 독감 백신 접종 भनेको के हो त भ्याक्सिनहरू पनि दिने रहेछ है, भाइरल भएको चिजहरूको भ्याक्सिन पनि दिने काम गर्दो रहेछ। त्यो के त थानदोक सिसलमा दिने रहेछ। त्यसै गरेर कुङछङको पनि सुसी उपचार हुने दिन जहिले पनि त्यहाँ। फोगन्सो स्वास्थ्य विभाग 병원 연계 여성 외국인 부인과 검진 भनेको छ, भनेको अस्पतालमा सम्पर्क गराइदिन्छ, तर कसलाई त 여성 외국인 विदेशी, कसलाई त केटी मान्छेको विदेशीलाई, विदेशीहरूको श्रीमतीलाई स्वास्थ्य चेक जाँचको लागि। 위생 교육 및 위생 영품 हैन सफाइसँग सम्बन्धित कुराहरूको पनि दिने र सफाइका सामानहरू पनि दिने र कुछुङजे छिवन भनेको जुकाहरूको औषधिहरू पनि दिने रहेछ। यो चाहिँ खासान छोङापको सावे फोक्ची ग्वानको ने भने त्यो भित्र गर्ने रहेछ। र उनफ्यङमा चाहिँ है, उनफ्यङमा पनि सुसी जहिले पनि हुने रहेछ उपचार चाहिँ। खिनगुप उइर्यो खिग्वाने आकस्मिक उपचार संस्थाहरूमा थोङयक 활동가 대동 지원 भनेको दोभाषेहरूको, दोभाषे मान्छेहरू पनि त्यहाँ उपलब्ध गराइदिने सहयोग गर्नको लागि। 건강 검진 등 स्वास्थ्यको चेक जाँच लगायत 자원단체 연계 भनेको भोलिन्टियर स्वयंसेवा गर्नेहरूकोमा के हो त 진료 지원 उपचारको लागि सहयोग उपलब्ध गराइदिने रहेछ त्यहाँ पनि। त्यसैले यो चाहिँ नोकपन छोङा भनेको सावे फोक्चिग्वान ने। खाङदोङमा है, खाङदोङमा पनि सुसी जहिले पनि हुने रहेछ। युबाङआम खमजिन भनेको छातीको क्यान्सरको चेक जाँच गर्ने रहेछ। अनि खङ्गाङ खमजिन स्वास्थ्यको चेक जाँच, यो चाहिँ सङ्ने छोङापको सावे फोक्चिग्वानको ने त्यहाँभित्र रहेछ हैन त। सङबुकमा पनि के रहेछ त मेवल तुल्चे हरेक महिनाको दोस्रो र नेचे इरोइल चौथो आइतबार हुने रहेछ उपचार चाहिँ। हानबाङ झिल्यो आयुर्वेदिक उपचार हुने रहेछ। छिक्वा दाँतको हुने रहेछ। सुसी छोङाप खङ्गाङ खमजिङ भनेको सम्पूर्ण चेक जाँच पनि सधैँ नै हुने रहेछ। यो चाहिँ कहाँ हो त ओल्गो छोङापको सावे फोक्चिग्वान ने भनेको छ। याङछन, याङछनमा पनि कहाँ त मेवल नेचे इरोइल प्रत्येक महिनाको चौथो आइतबार मात्र गर्दो रहेछ। के के गर्छ? हानबाङ झिल्यो भनेको आयुर्वेदिक उपचार, इबी इन्हुग्वा नाक कान घाँटी विभाग, नेक्वा अन्तरङ्ग दुङ सुसी खङ्गाङ खमजिङ स्वास्थ्य चेक जाँच चाहिँ सधैँ गर्ने रहेछ। यो चाहिँ सिनमोक छोङापको सावे फोक्चिग्वान ने। सौलमा, सौलकोमा चाहिँ कहाँ त मेवल तुल्चे हरेक महिनाको दोस्रो र नेचे इरोइल चौथो आइतबार। हानबाङ झिल्यो हुने रहेछ त्यहाँ आयुर्वेदिक। सुसी फोगन्सो स्वास्थ्य केन्द्रको हरेक दिन जस्तो हरेक दिनमा स्वास्थ्य केन्द्रको पनि काम हुने रहेछ। दुङ लगायत यनगे छोङहाप खमजिन सम्पूर्ण चेकजाँच गर्नको लागि कुनै ठाउँमा सम्पर्क पनि गराइदिने रहेछ। यङ्गे हादा भन्छ, जोडिदिने है। यो चाहिँ थान्दोक सिसलमा। अब उङगुप साङह्वाङसी अकस्मात अवस्थाको बेलामा थोउम फादुल गोत सहयोग लिने ठाउँ। फामे रात्रिमा, खाप्चागी अचानक, 병원에 가야 한다면 अस्पतालमा जानुपर्ने हो भने 어디에 도움을 कहाँ सहयोग 요청해야 할까요? के हो त? अनुरोध गर्नु पर्ला। 바로 सिधै 119에 119मा 전화하면 됩니다. Phone गर्यो भने हुन्छ। 119는 119 चाहिँ 24시간 24 घण्टा, 365일 365 दिन, 언제든지 कुनै पनि बेलामा 이용이 가능합니다. प्रयोग गर्न सम्भव हुन्छ। 그리고 अनि 이곳에서는 यो ठाउँमा चाहिँ 영어 अंग्रेजी, 중국어 चाइनिज, 일본어 जापानिज, 몽골어 मंगोलियन, 베트남어 भियतनामिज भाषा 등 लगायत 5개 국어로 5वटा भाषामा 의료 상담 서비스를 मेडिकल परामर्शको सेवा 받을 수 있습니다. पाउन सकिन्छ। अब हामी लिसनिङतिर जाउँ। लिसनिङ सुन्नुहोला।
1에서 3번. 다음 그림을 보고 알맞은 대답을 고르십시오. 1번. 이 사람은 어디에 가야 합니까?
1. 내과에 가야 합니다. 2. 치과에 가야 합니다. 3. 피부과에 가야 합니다. 4. 산부인과에 가야 합니다.
2번.
이 사람은 무엇을 합니까? 1,
연고를 바릅니다.
2,
약을 먹습니다.
3,
소독을 합니다.
4,
파스를 붙입니다. 3번. 이 사람은 무엇을 했습니까?
1. 깁스를 했습니다. 2. 수술했습니다. 3. 주사를 맞았습니다. 4. 붕대를 감았습니다.
4에서 5번. 하나의 이야기를 듣고 두 개의 질문에 대답하십시오. 어떻게 오셨습니까?
넘어져서 발목을 삐었어요.
어디 봅시다. 여기가 아픕니까?
아, 네.
발목에 파스를 붙이시고 많이 걷지 마세요. 그리고 집에서 찜질을 하셔야 됩니다.
हजुर, यहाँहरूले लिसनिङ सुनिहाल्नुभयो होला। अब नम्बर 1 मा हेर्नुहोस्, 이 사람은 어디에 가야 합니까? 어디에 가야 합니까? 1 नम्बरको उत्तर 2 है, 치과에 가야 합니다. नम्बर 2 मा 이 사람은 무엇을 합니까? यसको उत्तर नम्बर 1 연고를 바릅니다. नम्बर 3 मा उत्तर नम्बर 3 이 사람은 무엇을 했습니까? उत्तर नम्बर 3 मा के थियो त? 주사를 맞았습니다. है, सुई लगायो भने हो। 4 र 5। 4 र 5 ले के थियो त? 하나의 이야기를 듣고 एउटा कुरा सुनेर 두 개의 질문에 대답하십시오. दुईटा प्रश्नको उत्तर दिनुहोस् भनेको थियो। त्यसैले 4 को उत्तर नम्बर 3 मा हुन्छ र 5 को उत्तर नम्बर 4 मा हुन्छ, हैन? जस्तो 4 र 5 ले के बोलेको थियो हेर्नुहोस् है त, सुन्नुहोस् है। 어떻게 오셨습니까? किन आउनु भयो भनेको थियो। 넘어져서 발목을 삐었어요. लडेर गोलीगाँठो के हो त? मर्कियो। 어디 봅시다. खोइ कहाँ हेरौँ त?
여기가 아픕니까? यहाँ दुखेको छ? आ, 네, औ, हो। 발목에 파스를 붙이시고, गोलीगाँठोमा के हो त? फास लगाएर टाँसेर 많이 걷지 마세요, धेरै नहिँड्नुहोस्। 그리고 अनि 집에서 찜질을 하셔야 합니다. घरमा सेक्ने काम पनि गर्नुपर्दछ। त्यसैले 4 नम्बरमा 여기는 어디입니까? यो कहाँ हो भनेको कहाँ हो त? 정형외과 हो। नम्बर 5 मा 남자는 무엇을 해야 합니까? केटाले के गर्नुपर्छ? के गर्नुपर्छ त? 집에서 찜질을 해야 합니다. हैन त? ओके, अब हामी 확증 연습 पनि हेरिहालौँ।
1. 대화를 듣고 질문에 알맞은 것을 고르십시오.
수지 씨, 근무 시간에 어디에 갔다 왔어요?
죄송해요, 반장님. 점심 먹고 속이 너무 안 좋아서 휴게실에서 좀 쉬었어요.
많이 아프면 일찍 들어가서 약 먹고 좀 쉬도록 해요.
네, 반장님. 그렇게 할게요. 감사합니다. 여자는 대화 후에 무엇을 할 겁니까?
नम्बर 1 मा 대화를 듣고 वार्तालाप सुनेर 질문에 알맞은 것을 고르십시오 भनेको छ। प्रश्नमा मिल्ने कुरा छान्नुहोस् भनेको छ। के थियो त? 여자는 대화 후에, केटीले वार्तालापपछि 무엇을 할 겁니까? के गर्नेछ? के गर्नेछ? यसको उत्तर नम्बर 1, 집에 가서 쉽니다. है, यसले के भनेको छ सुन्नुहोस् है त। 수지 씨, सुजीजी, 근무 시간에 काम गर्ने समयमा 어디에 갔다 왔어요? कहाँ गएर आउनुभयो? 죄송해요, 반장님, माफ गर्नुहोस् क्याप्टेनज्यू। 점심 먹고 लन्च खाएर 속이 너무 안 좋아서 속 पेट एकदमै ठिक नभएकोले 휴게실에서 좀 쉬었어요 भनेको आराम गर्ने कोठामा अलि आराम गरे। 많이 아프면 धेरै दुख्यो भने 일찍 들어가서 छिट्टै गएर 약 먹고 औषधि खाएर 좀 쉬도록 해요, अलि आराम गर्नुहोस्। 네, 반장님, हजुर क्याप्टेनज्यू, 그렇게 할게요, त्यसै गर्नेछु। 감사합니다, धन्यवाद। अब हामी EPS टपिकको 읽기 सुनौ। 읽기 तपाईहरुले गरिसक्नुभयो होला। अब म यसको उत्तर भन्छु। नम्बर 1 मा यसको उत्तर नम्बर 1, 안과에 가야 합니다. नम्बर 2 मा यसको उत्तर नम्बर 2, 찜질을 하고 있습니다. नम्बर 3 को उत्तर नम्बर 3, 목이 너무 아파요. 목이 아프면 이비인후과에 가보세요. नम्बर 4 मा उत्तर नम्बर 1, 집에서 요리를 했는데 घरमा खाना बनाएको थिएँ, 손을 데었습니다. हात पोल्यो। 그래서 त्यसैले 연고를 바르고 मलम लगाएर 밴드를 ब्यान्ड 붙였습니다. टाँसे, ब्यान्डेज टाँसे भनेको। हजुर, नम्बर 5 मा 다음 질문에 답하십시오. त्यहाँ एउटा चित्र दिएको छ, त्यसको आधारमा तपाईले उत्तर दिनुपर्ने हुन्छ। त्यसैले 진료 시간 उपचारको समय, 평일 नर्मल डे दिनलाई 평일 भनिन्छ। 오전 10시 오후 6시 बिहानको 10 बजेदेखि साँझको 6 बजे। 점심시간 लन्चको समय चाहिँ 오후 1시 오후 2시 दिउँसो 1 बजेदेखि 2 बजेसम्म रहेछ। 토요일 शनिबार चाहिँ 오전 10시 오후 1시 रहेछ। 일요일 आइतबार चाहिँ के रहेछ त? 공휴일 बिदाको दिन रहेछ। र 휴진 के रहेछ? 휴진 भनेको उपचार नगर्ने दिनलाई 휴진 भनिन्छ। 진료를 받을 수 있는 시간은 उपचार लिन सकिने समय चाहिँ 언제입니까? कहिले हो? कहिले हो? उत्तर नम्बर 3, 토요일 오전 11시 शनिबारको बिहानको 11 बजे रहेछ। अब हामी यसको पनि 확장 연습 हेरिहालौँ। नम्बर 1 मा 그림을 보고 चित्र हेरेर 알맞은 표현을 मिल्ने अभिव्यक्ति 고르십시오 छान्नुहोस् भनेको छ। त्यसैले नम्बर 1 को उत्तर नम्बर 1, 방을 쓸고 있어요, कोठा बढारिरहेको छु भनेको। नम्बर 2 को उत्तर नम्बर 3, 저는 보통 म चाहिँ प्राय 퇴근하면 काम सकियो भने 집에서 घरमा 저녁 식사를 합니다. साँझको खाना खान्छु। 그런데 तर 오늘은 आज चाहिँ 시내에서 बजारमा 고향 친구를 만나서 घरको साथीलाई भेटेर 함께 सँगै 저녁을 먹을 겁니다 भनेको डिनर खाने छु भन्यो। अब नम्बर 3 मा 다음 안내문에 대한 दिएको जानकारीको बारेमा 설명으로 맞는 것은 व्याख्यामा मिल्ने कुरा चाहिँ 무엇입니까? के हो भन्यो। हेर्नुस् त, 진료 시간 उपचारको समय 평일मा नर्मल दिनमा कहिले छ? 9:30 बजीदेखि 6 बजीसम्म दिएको छ। 점심시간 लन्चको समय कति बजी दिएको छ? 12 बजीदेखि 13 बजेर 30 1:30 सम्म दिएको छ। 토요일 शनिबार चाहिँ 9:30 बजीदेखि 12 बजेसम्म छ। 일요일 आइतबार 공휴일은 सार्वजनिक बिदाको दिनमा चाहिँ 쉽니다 बिदा हुन्छ भन्यो। 한마음 정형외과 भनेको त्यो उपचार गर्ने ठाउँको नाम चाहिँ के हो त? 한마음 정형외과 रहेछ। त्यसैले उसको उत्तर नम्बर 1 토요일에는 शनिबारमा चाहिँ 오전에 가야 합니다. बिहानै जानु पर्दछ। हजुर, आजको भाग हामी यति नै टुङ्ग्याउँदैछौँ। फेरि हामी भाग 28 लिएर अर्को दिन आउने नै छौँ। त्यति जेलसम्मको लागि धन्यवाद।